खास गरी त्यो अनलाइन सञ्चार माध्यमहरू पनि नवीकरण गर्नुको पछाडिको एउटा कारण के थियो भने कति सञ्चालनमा छन्, कति छैनन् भन्ने कुरा एउटा मापन गर्ने एउटा आधार त्यो हुन सक्थ्यो भनेर त्यो गरेको होइन। र मलाई लाग्न चाहिँ के लाग्छ भने तपाईँको यो अनलाइन सञ्चार माध्यम सञ्चालन गर्नको निमित्त के के मापदण्ड पुरा हुनुपर्ने हो, के के मापदण्ड पुरा भयो भने त्यो सञ्चार माध्यम सञ्चालन गर्न योग्य हुने हो भन्ने कुरा चाहिँ काहीँ न काहीँ एउटा कानुनी व्यवस्था चाहिन्छ। जस्तै अहिले चाहिँ कतिपय तपाईँले भने जस्तै कतिपय अवस्थामा चाहिँ त्यो खालको विकृति छ। अनलाइन सञ्चार माध्यम दर्ता गर्छ, दर्ता अभिलेखन गर्छ, 2-3 महिना चलाउँछ, त्यसपछि त्यो कहाँ पुग्छ, त्यो सम्बन्धित व्यक्ति जसले दर्ता तथा अभिलेखकरण गरेछ उसलाई पनि थाहा हुँदैन। त्यो खालको अवस्था चाहिँ छ। त्यसो भएको हुनाले त्यो दर्ता तथा अभिलेखकरण भएका सबै अनलाइन सञ्चार माध्यम सञ्चालनमा नरहनुको पछाडिको कारण पनि त्यही हो होइन। निश्चित उद्देश्य प्राप्तिको लागि ती सञ्चार माध्यम दर्ता हुँदो रहेछन् अनि ती उद्देश्य पुरा भइसके पछाडि त्यसको चाहिँ त्यो अब स्थगनमा लैजाने या सञ्चालन गर्ने या नगर्ने भन्ने कुरा पनि उसले। तर कानुनी रूपमा के गर्नुपर्छ भने यदि कसैले कुनै सञ्चार माध्यम सञ्चालन गर्न नचाहने यदि हो भने जुन निकायमा उसले दर्ता तथा अभिलेखकरण गरेको हो त्यही निकायमा चाहिँ मैले यो सञ्चार माध्यम चाहिँ अबदेखि सञ्चालन गर्दिनँ भनेर जानकारी दिनुपर्छ। तर त्यस्तो पनि छैन। त्यसैले गर्दाखेरि कतिपय अवस्थामा अब रेडियो टेलिभिजनको हकमा कल साइन भनिन्छ, अब अनलाइनको हकमा डोमिन भनिन्छ होइन। अब ती चाहिँ एक किसिमले भन्यो भने मान्छेहरूले आफ्नो नियन्त्रणमा राख्यो तर सञ्चालन नगरेको अवस्था पनि छ, तर चाहेको मान्छेले चाहिँ त्यो पाइरहेको अवस्था पनि छैन। त्यसो भएको हुनाले जस्तै रेडियो टेलिभिजन सञ्चालन गर्नको लागि चाहिँ आर्थिक प्राविधिक प्रतिवेदन चाहिँ मागिन्छ, त्यो इन्जिनियरले बनाएर दिएको हुन्छ होइन। तर अनलाइन सञ्चार माध्यमहरूमा त्यो पनि छैन। त्यसो भएको हुनाले चाहिँ केही न केही मापदण्ड चाहिँ यसमा चाहिन्छ भन्ने लाग्छ मलाई पनि।